नमस्कार दर्शकवृन्द, आज म यो मेरो छैटौँ कृति अभिव्यक्ति अन्तर्वार्ता सङ्ग्रह हातमा आइसकेकोले गर्दाखेरि यहाँ जो जसको अन्तर्वार्ता परेको छ उहाँहरूसँग यसो भेटघाट गर्ने अनि उहाँहरूलाई सकेसम्म टाढा टाढामा हुनेहरूलाई त म दिनु सक्दिनँ, पठाउन सक्दिनँ होइन, पोस्टल खर्च अलग्गै लाग्छ, समय लाग्छ र अनि त्यसले गर्दाखेरि गान्तोक वरिपरि जतिलाई भेट्दैछु उहाँलाई दिँदैछु। र यस क्रममा मैले बिहान मेरो गुरु पूजनीय बिएम सरलाई भेटिसकेको छु र अहिले भने म वरिष्ठ एकजना चित्रकार हुनुहुन्छ, 2010-11मा मैले उहाँसँग अन्तर्वार्ता गरेको थिएँ, त्यसलाई पनि मैले यो अभिव्यक्तिमा समेटेको छु। अभिव्यक्ति तपाईँले देखिसक्नु भएको छ है। र उहाँ हुनुहुन्छ श्री हेम खवास सर र उहाँलाई मैले यो किताब भेट गरिसकेको छु अघि नै है, उहाँलाई दिइसकेको छु। र अनि अहिले फेरि अलिकति उहाँ चित्रकारिता गर्ने मान्छे, व्यवसायमा आफ्नो व्यवसाय लागि परिराख्नु भएको छ, मैले एकछिन डिस्टर्ब गरेँ र उहाँले के कस्तो नक्सा बनाउँछ त्यो पनि एकछिन हामी हेर्नेछौँ है। र यहाँ चाहिँ हुनुहुन्छ भाउजू, नमस्कार, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो त डिक्की लेप्चा हो।
डिक्की लेप्चा हुनुहुन्छ है।
हजुर हजुर।
बिचरा उहाँहरूलाई यसरी घरमा काम गरिराख्नु मान्छे, मैले एकछिन डिस्टर्ब गरेँ। अब हामी उहाँले बनाउँदै गरेको नक्सा हेर्नेछौँ, कस्तो रहेछ, के बनाउँदैछ हेरौँ है त।
र यो चाहिँ उहाँले भर्खरै अर्डर लिनुभएको काम हुँदैछ है, चित्र बनाउनु हुँदैछ एउटा। यो चाहिँ रहेछ एउटा पुरानो घरलाई भत्काएर उहाँले नयाँ घर बनाउनु भएको रहेछ, जसले चाहिँ र उहाँले यो पुरानो घरको एउटा सम्झना चाहिँ बचाइराख्ने भनेर चाहिँ यसको चित्र जस्ताको तस्तै बनाइ माग्नु भएको रहेछ र उहाँले अहिले पुरानो घरको नक्सा चाहिँ बनाइदिनु हुँदैछ है। र यो भर्खरै अर्डर पाउनु भएको रहेछ र अझै पनि एक डेढ महिना यो कम्प्लिट हुन चाहिँ लाग्छ, न कम्तीमा पनि एक महिना चाहिँ लाग्छ भन्नुहुँदै थियो। र त्यो कम्प्लिट भएपछि कस्तो हुन्छ त्यो त अब हामी अहिले देखाउन सकिँदैन र पछि देखाउनु पनि म जानु सक्दिनँ होला, तर यो अहिले चाहिँ देखाइरहेको। र यो चाहिँ उहाँको फ्यामिली रहेछ है, र उहाँको फ्यामिली पुरानो आफ्नो फ्यामिलीलाई पनि यहाँ फोटोमा उतारिदिनु हुँदैछ उहाँले। र यो पुरानो घर तपाईँले हेर्नुहुँदैछ र उहाँले अहिले यो थोरै रङ पनि भर्ने काम पनि गर्नुहुँदैछ मसँग कुराकानी गर्दै। र यहाँको चाहिँ विशेष गरी ब्याक ओरिजिनल भोइस चाहिँ मैले म्युट गरेको छु, किनभने उतापट्टिको साउन्ड एकदमै बेसी आएको थियो, बाहिर काम हुँदै रहेछ अनि त्यसको साउन्ड बेसी आएर चाहिँ एकदमै डिस्टर्ब भयो, बोलेको राम्रो सुनिएन, त्यो भएर चाहिँ मैले यहाँलाई म्युट गरेको छु। र यदि तपाईँहरूले पनि कसैले कुनै प्रकारको चित्र बनाउन चाहनुहुन्छ र भनेदेखि उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ र उहाँको नम्बर मैले स्क्रिनमा दिइसकेको छु है, र तपाईँले यो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो नम्बर तपाईँले यसमा सम्पर्क गर्न सक्नुहुन्छ, 8348159540 यो नम्बरमा फोन गर्न सक्नुहुनेछ। र यहाँ उहाँले बनाउनु भएको चित्रको अलिकति देखाउँदैछु र यो पनि उहाँले बनाउनु भएको नक्सा है, र तपाईँलाई देखाएँ। र यो चाहिँ उहाँको कान्छी छोरीको नक्सा आफै बनाउनु भएको।